हेलो साथीहरू, ल हेर्नुहोस् है त यो कन्टिन्यू भ्लग चाहिँ। आज यहाँ मेरो बुढीले चाहिँ के के पकाउँदै हुनुहुन्छ भन्ने कुरो। ल हेर्नुहोस्, यहाँ चट्टसँग चाहिँ यसरी भात पाकिरहेको छ। यहाँ चाहिँ लामो लामो सिता सिताको छ। ल हेर्नु त कति राम्रो देखिएछ भात। अनि यतातिर चाहिँ यो हाँसको मासु है त, हाँसको मासु चाहिँ पाक्दैछ यतातिर। ल हेर्नुहोस्, यहाँ गर्मी छ साथीहरू बुटोलमा। अब के गर्नु, यो गर्मी हुँदाखेरि यसरी चाहिँ यो चट्ट सबै राखेँ,
के के राख्नु त अरू? लसुन उप राख्नु।
मसला राखेको थिएन, अब मसला राख्न बाँकी। यहाँ अलिअलि हेल्प चाहिँ म गरेको छु मेरो बुढीलाई चाहिँ। ल यहाँ यस्तै छ साथीहरू। ल हेर्नुहोस्, यत्र हाम्रो घर हो नि, यत्र ठुल्ठुला आँप फल्छन् साथीहरू। के हेर्नु अब, आँप त ठुल्ठुला फल्थ्यो, यो चराले खाइदिएछ र। ल हेर्नु त यहाँ यस्तो पाकेको आँप, यत्रो आँप फल्छ। गरे के हुन्न र साथीहरू, गर्नुपर्छ हो साथीहरू, सबैजना मिलेर सबैजनाले चाहिँ गर्नुहोस् है। ल हेर्नुहोस् यहाँ यता अन्डा, ए यस्ता अन्डा छन् यहाँ कुखुरा पालेर साथीहरू, यस्तै छ। ल है साथीहरू, हेर्दै गर्नु होला, यस्तै छ कि पाकिराखेको छ यहाँ।
बेसार राख्नु होइन, नुन।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to my YouTube channel। साथीहरू आज चाहिँ हामीहरू यति बेलादेखि चाहिँ यो हामीहरू चाहिँ यसरी यो एउटा भ्लग चाहिँ सुरु गरिसकेका छौँ साथीहरू। ल हेर्दै गर्नुहोस् है हजुरहरूले, के छ हजुरहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि मलाई लागेको छ है त साथीहरू। ल हेर्दै जानु होला है त कस्तो छ साथीहरू हजुरहरूको चाहिँ। आज चाहिँ हामीहरू यसो बाहिरतिर चाहिँ निक्लँदैछौँ। अब फेरि हामी चाहिँ यसो बाहिर जाने क्रममा चाहिँ एउटा भ्लग चाहिँ बनाउँदैछौँ साथीहरू। ल हेर्दै जानु होला है त, कस्तो लाग्छ हजुरहरूलाई हेरेर चाहिँ इन्जोय पक्कै पनि गर्नुहुनेछ भन्ने चाहिँ मलाई लागेको छ है त साथीहरू। ल है त।
हेलो, गुड आफ्टरनुन। हामी आज कहाँ जाँदैछौँ? मतिपुरतिर। मतिपुरतिर गएर के ल्याएर आउँछौँ है, अहिले हजुरहरूलाई देखाउँछौँ है।
के गर्छौ अलि टाढा भएर। ल है त साथीहरू, हामीहरू चाहिँ यसरी जाँदैछौँ है त। अब कतातिर जान्छौँ यस्तै छ। ल हेर्नुहोस् यहाँ यस्तो छ यतातिर चाहिँ। ल है हेर्दै जानु होला हजुरहरूले। ल हेर्नुहोस्, अब हामी चाहिँ यतातिर छौँ। ल हेर्नुहोस् यहाँ।
रोप्न बाँकी छ हजुर, हामीले त रोपेर भ्याइयो।
अलि टाढा भएर।
कता टाढा
अलि माथि।
देखियो त होला के अरे
के तारो आफूतिर देखियो।
यता यसो गरेर नि।
घरमा के छ के छ
अब हामी मध्यपुर पुग्न लागेका छौँ।
आफूतिर देखिने, आफूतिरको देखिने हो त्यसै।
मध्यपुरमा घडेरी ल्याउने भए सम्पर्क गर्नुहोला। घडेरी पनि पाइन्छन्।
यसो गर्ने ल्याउन आएको पुगेको ल्याएर गर्नु पर्ला।
घर बनिरहेका छन् मध्यपुरमा। भविष्यमा ठुलो बजार बन्छ होला जस्तो छ।
बन्न सक्छ,
बन्छ नि।
बन्न सक्ने सम्भावना चाहिँ हुनसक्छ है साथीहरू। ल है,
हेर्नुहोस्, टिप्परहरूको लाइन छ यहाँ, कन्स्ट्रक्सन छ, गिटी बालु आएको थियो। मध्यपुरमा आइयो। मध्यपुरको सरकारी स्कुल।
देखाउने त यो भनेर त
अब मध्यपुरबाट यता साइड लाग्यो है। यहाँ सङ्घालो सहकारी पनि छ। हामी पनि सेयर खाने हो। हाम्रो पनि लगानी छ।
लगानी छ साथीहरू। अब यसो हल्का फुल्का सहकारीमा राख्नु पर्यो। सहकारीहरू चाहिँ अब सबैको चाहिने प्लटिङमा सहकारी चाहिँ डुबिया छन्, डुबे पनि अब हाम्रो चाहिँ यो स्थानीय तहको हुँदाखेरि समस्या नहोला भन्ने चाहिँ हामीले ठम्मै गरेका छौँ साथीहरू।
राम्रो लाग्छ।
अब के हुन्छ त्यो कुरा चाहिँ अब हामीले विश्वास गर्ने कुरा हो साथीहरू। हामी चाहिँ आज यतातिर आउँदैछौँ। यतापट्टि चाहिँ हामीलाई अब के आवश्यक परेर आएको है साथीहरू, के खान मन लाएर आएको क्या
अगाडि पनि त उहाँले
बच्चा
मेरो त
के
झलक झलक कता हो?
हेलो साथीहरू, ल हेर्नुहोस् है त यो कन्टिन्यू भ्लग चाहिँ आज यहाँ मेरो बुढीले चाहिँ के के पकाउँदै हुनुहुन्छ भन्ने कुरो। ल हेर्नुहोस्, यहाँ चट्टसँग चाहिँ यसरी भात पाकिरहेको छ। यहाँ चाहिँ लामो लामो सिता सिताको छ। ल हेर्नु त कति राम्रो देखिएछ भात। अनि यतातिर चाहिँ यो हाँसको मासु है त, हाँसको मासु चाहिँ पाक्दैछ यतातिर। ल हेर्नुहोस्, यहाँ गर्मी छ साथीहरू बुटोलमा। अब के गर्नु, यो गर्मी हुँदाखेरि यसरी चाहिँ यो चट्ट सबै राखेँ,
के के राख्नु त हजुर? लसुन उप राख्नु।
मसला राखेको थिएन, अब मसला राख्न बाँकी। यहाँ अलिअलि हेल्प चाहिँ म गरेको छु मेरो बुढीलाई चाहिँ। ल यहाँ यस्तै छ साथीहरू। ल हेर्नुहोस्, यत्र हाम्रो घर हो नि, यत्र ठुल्ठुला आँप फल्छन् साथीहरू। के हेर्नु अब, आँप त ठुल्ठुला फल्थ्यो, यो चराले खाइदिएछ र। ल हेर्नु त यहाँ यस्तो पाकेको आँप, यत्रो आँप फल्छ।
गरे के हुन्न र साथीहरू, गर्नुपर्छ हो साथीहरू, सबैजना मिलेर सबैजनाले चाहिँ गर्नुहोस् है। ल हेर्नुहोस् यहाँ यता अन्डा, यस्ता अन्डा छन् यहाँ कुखुरा पालेर साथीहरू, यस्तै छ। ल है साथीहरू, हेर्दै गर्नु होला, यस्तै छ। यी पाकिराखेको छ यहाँ,
बेसार राख्नु होइन नुन
केही राखेको छैन मैले। ल साथीहरू, म यहाँ राख्दै थिएँ, यहाँ बुढीको सवारी भएर फेरि म चाहिँ साइड लगाएको। यस्तो गर्नुपर्छ है सबैले चाहिँ आँप रोप्नुहोस्। के गर्ने, यो खाइदिएछ यो पाकेर नि, चराले खाएर। यो त भर्खर टिपेको है त,
भक्क झरेको खत्रै झरेको।
झरेको। ल साथीहरू, यसो कहिले कहिले खाना हुन्छ है साथीहरू, यसो घरमा चाहिँ भयो भने। ल यस्तै छ यी। अब म चाहिँ यसरी सारङ्गी ल्याएर छेत्रीको चाहिँ कोखमा जन्मेको गाइने दाइ भन्नु पर्यो साथीहरू। अब यो बजाएपछि अब यस्तै हो, यस्तै छ। ल हेर्दै गर्नु ल, म चाहिँ यसो कहिले कहिले। ल साथीहरू, म चाहिँ आज यसरी चाहिँ हजुरहरूलाई चाहिँ यो हाम्रो घरको एउटा सानो भिडियो चाहिँ म बनाउँदैछु है त साथीहरू। हजुरहरूले चाहिँ यसो हेर्दै गर्नुहोस् है। यस्तो छ यतापट्टि चाहिँ यो हाम्रो फ्रन्टमा चाहिँ यस्तो छ, यसरी चाहिँ यो यस्तो खालको छ है साथीहरू। ल हेर्न सक्नुहुन्छ हजुरहरूले। यसरी चाहिँ यो माथि चाहिँ यस्तो ट्रस छ, ट्रस लगाएको छ भने यस्तो छ है त। यता तलदेखि नै मैले यसरी यहाँदेखि चाहिँ यो हाम्रो चेन गेटदेखि नै म यसरी चाहिँ देखाउँछु है त साथीहरू। ल यतापट्टि यो चाहिँ दृश्य चाहिँ म यसो हजुरहरूलाई चाहिँ यसरी देखाउँदै जान्छु है त साथीहरू। ल हेर्दै जानु होला, यस्तै छ यी, यसो गुजारा चलाइएछ क्या साथीहरू, यस्तै छ। ल हेर्नुहोस् यहाँ, ल यही हो, यस्तो छ अगाडिपट्टिको दृश्य यस्तो छ भने यता साइडबाट चाहिँ, उता साइडबाट पनि म देखाउँछु है त हजुरहरूलाई चारैतिरको। ल हेर्नु साथीहरू, ल यहाँदेखि यो चट्टसँग चाहिँ यसरी म हजुरहरूलाई यो माथिसम्मको दृश्य पनि म यसरी देखाउँछु। साथै हजुरहरूलाई चाहिँ म उता ब्याक साइडको पनि म यसो देखाउँछु। यतातिर चाहिँ यसो खेततिरको दृश्य पनि म देखाउँदै जाँदैछु हजुरहरूलाई साथीहरू। ल है त, ल हेर्नुहोस्, यही हो गुजारा चलाइएछ, यस्तै छ। यो गुजारा चलाउने काम चाहिँ भइरहेका छन् साथीहरू। ल हेर्नुहोस् त, यस्तो छ है। यो चाहिँ यसो खालको यस्तो छ, यसरी चाहिँ यतापट्टि अलि राम्रोसँग देखिएन। ल हेर्नु, यो आँपको रुख हो। यो आँप चाहिँ यस्तो खाइयो कि यति राम्रो फलेको छ कि साथी, फले साथीहरू चट्ट। ल म यहाँदेखि चाहिँ देखाउँछु है, अलि राम्ररी देखिएला। यो चाहिँ यहाँ तल भयो, अनि यसरी चाहिँ यो माथिसम्म चाहिँ म यसरी हजुरहरूलाई चाहिँ यसो देखाउँछु। ल हेर्नुहोस्, यस्तो छ हाम्रो घरको डिजाइन। ल यसरी चाहिँ हामीहरू चाहिँ यस्तो डिजाइनमा चाहिँ यो घर बनाएका छौँ साथीहरू। ल हेर्नुहोस्, यहाँ यस्तो छ। यसरी चाहिँ म सबै यसरी चाहिँ हजुरहरूलाई देखाउँदैछु। ल हेर्दै जानु होला। अनि मेरो बुढीले फेरि यहाँ चाहिँ यता कुखुरा पाली छन्, कुखुराहरू छन् भन्नु पर्यो। ल हेर्नुहोस्, यहाँ कुखुरा छन्, यसरी चाहिँ कुखुरा, यस्ता कुखुराहरू चाहिँ छन् भने यतातिर चाहिँ त्यो बोका हो साथीहरू। ल हेर्नुहोस्, यो बोका हेर्ने हो। ल हेर्नुहोस्, ल हेर्नु, बोका यहाँ छ। अनि यतातिर चाहिँ यिनी बाख्राको चाहिँ आमा छोरी छन्। अनि यस्तो चाहिँ यसो गर्छिन् बुढीले यतापट्टि। ल हेर्नुहोस्, यहाँ ल यस्ता चाहिँ पाठापाठी छन्, बाख्राहरू यस्ता छन्। यतापट्टि चाहिँ यो ल हेर्नु यस्तो ठुलै छ है, यो एउटा बोके छ ठुलै छ, यस्तो पाली छन् है त साथीहरू। अनि यता साइडबाट फेरि यतापट्टिको यतातिर चाहिँ एउटा सानो सानो किचन छ, यहाँ झोपडी छ, एउटा चाहिँ टिनको झोपडी छ। यो चाहिँ यसो दाउरामा भात पकाउनलाई कहिले कहिले। ल हेर्नुहोस् यताबाट चाहिँ यो साइडबाट चाहिँ म पनि यसरी साइडतिरबाट नि यसो देखाउँदै जान्छु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यही हो, यस्तै छ साथीहरू। ल साथीहरू कन्टिन्यू चाहिँ हेर्दै जानु होला है त, कन्टिन्यू चाहिँ हेर्दै जानुहुन्छ पक्का। हेलो साथीहरू, के छ साथीहरू?
यो चप्पल कहाँ लगिनु र? चप्पल
मैले के गरेको थिएँ त? ल साथीहरू, अब मेरो बुढीले चाहिँ यहाँ के गर्दैछन् मेरो बुढीले भनेको अब यहाँ म यसो हेर्दैछु साथीहरू। मेरो बुढीले चाहिँ यहाँ खाना बनाउँदैछन् कि जस्तो छन् मेरो प्यारी बुढीले चाहिँ साथीहरू।
नास्ता पकाउनु। हेलो भाइ, नमस्कार।
हो यस्तै छ। ल बुढी, यो हाम्रो च्यानलमा चाहिँ हाम्रो बुढीलाई चाहिँ स्वागत छ। ल दुई चार मन्तव्य चाहिँ यसो दिनुहोस् त, हजुरले चाहिँ के के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ?
मैले आज पास्ता र चाउचाउ बनाएर खाने भनेर यहाँ बनाउनु लागेको छु।
ल
अब नानी बाबु पनि आउँदैछन्, अनि नास्ता खाएर खाना बनाएर एकचोटि बाहिर घुम्न जानु पर्ला भन्ने जस्तो लाग्छ।
ल साथीहरू, अब ल हेर्नुहोस् साथीहरू, अब यसरी चाहिँ टक्कसँग चाहिँ यहाँ यसरी चाहिँ पास्ता पाक्दैछ यतातिर। अनि यतापट्टि फेरि अब के के हो मेरो बुढीको चाहिँ अब स्टाइल कडा छ साथीहरू। अब बनाएर खाना बनाएर खुवाउने के हो कसो हो साथीहरू, ल हजुरहरूले देख्न सक्नुहुन्छ।
फोटो गएको क्या।
के गरेर यता राख न त, के गर्दैछन् मेरो बुढीले चाहिँ यहाँ के के हो भन्ने कुरो। ल साथीहरू, यहाँ चाहिँ यसरी नास्ता चाहिँ बनाउँदैछन् बुढीले। अब नास्ता खाने टक्कसँग नास्ता खान्छौँ हामीहरू चाहिँ साथीहरू। अनि के के गर्छौँ है त, यस्तै छ हो साथीहरू। ल बुढी, ल मिठो मिठो खाना बनाउनुहोस्। अनि खाना बनाएर ल यतातिर यसो हेर्दै हेर्दै गर्नुहोस् यतातिर चाहिँ कस्तो छ।
पास्ता र चाउचाउ ल यहाँ बनाउँदैछु।
टक्कसँग चाहिँ अब खानुपर्छ। ल चाउचाउ नास्ता चाहिँ अरे साथीहरू, यो चाहिँ के हो, कुन चाउचाउ हो बुढी?
यो वाइ वाइ हजुर
वाइ वाइ हो। ए ल चट्टसँग चाहिँ बनाउने, खाना खाने, नास्ता खाने, खाना नै नास्ता। अनि खाना गरेर फेरि बाहिरतिर चाहिँ हामी निक्लन्छौँ है साथीहरू। ल हेर्नुहोस् यहाँ त पाक्दैछ मस्तसँग चाहिँ ढक्क टक्क फल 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 पाक्दैछ साथीहरू। ल हजुरहरूले पनि पक्कै नास्ता खानुभयो होला। के खानुभयो, के खाँदै हुनुहुन्छ कमेन्ट चाहिँ गर्नु होला है साथीहरू। ल मेरो बुढीको मेहनत कडा छ, बुढालाई चाहिँ मिठो मिठो खानेकुरा बनाएर खुवाउँदैछन् मेरो बुढीले। होइन बुढालाई मात्रै खुवाउने होइन, आफूले पनि खानु पर्यो, आमालाई पनि खुवाउनु पर्यो, अनि नानी बाबुहरूलाई पनि खुवाउनु पर्यो साथीहरू। यस्तै हो। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् साथीहरू, यो ओसिएछ, जमेछ त्यो मसला चाहिँ यहाँ जमेछ।
यस्तो उ भएको चाहिँ जमेको
कुनै डेट एक्सपायर भएको कि
है,
डेट एक्सपायर भएर हो कि के हो त? यो उसले बर्खाको याममा पनि होला हुन त।
त्यो मिठो हुँदैन त्यो मिठो।
ल यस्तै छ साथीहरू। ल चट्टसँग चाहिँ हामीहरू चाहिँ अब खाना खान्छौँ, टक्कसँग चट्टसँग चाहिँ खाना खान्छौँ, खाजा खान्छौँ है, कस्तो खाना खाना भन्छु। अनि हामीहरू चाहिँ फेरि यसो कतै चाहिँ यसो घुम्न निस्कन्छौँ साथीहरू। ल यस्तै छ। यसो आज चाहिँ मैले हल्का हाम्रो घरको वरपरको बारेमा चाहिँ मैले यसो एउटा भ्लग चाहिँ बनाइरहेको छु साथीहरू। ल हेर्दै जानु है त के के छन् हाम्रा, म यसो देखाउँछु है त साथीहरू। ल अब तल गएर देखाउँछु मैले हाम्रो घरको दृश्य पनि। यो चाहिँ हाम्रो यतापट्टि छिमेकी दिदीहरू दाईहरूको चाहिँ घर हो। ल साथीहरू हेर्दै जानु है त। यतातिर चाहिँ यसरी धान रोपाइँ ट्र्याक्टरले चाहिँ जोतिरहेको छ। अनि यसरी चाहिँ म देखाउँदै जाँदैछु हजुरहरूलाई। सब यतातिरको दृश्यहरू पनि सर म चाहिँ यसरी हजुरहरूलाई देखाउँदै जान्छु। ल हेर्नुहोस्। अनि अब उतापट्टि भनेको चाहिँ त्यतापट्टि चाहिँ यो नयाँ गाउँ, त्यतापट्टि नयाँ गाउँ भन्ने छ है साथीहरू। यतापट्टि चाहिँ त्यतातिर है भने अब यतापट्टि चाहिँ विनायकपुर भन्छ है त यतातिर चाहिँ। अनि यतापट्टिको दृश्यहरू पनि म यसरी देखाउँदैछु। यतातिर यस्तो छ। ल हेर्नु, अलिअलि त्यसमा चाहिँ यो रुखहरू छन्, त्यसले गर्दा त्यति खासै घरहरू देखिएको छैन, कता कति मात्रै यसो देखिएको छ है त। यतापट्टि चाहिँ यो मोतीपुर साइडतिर चाहिँ यतापट्टि हो है त। यो छेकिएको छ है साथीहरू, टाढा टाढासम्म चाहिँ देखिएको छैन। ल म चाहिँ हजुरहरूलाई यसो देखाउँछु है त साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ यो पहेँलो देखिएको चाहिँ यो मोतीपुरको यो सरकारी स्कुल हो। सरकारी चाहिँ यो +2 स्कुल हो भने उतापट्टि पनि म सबै यसरी चाहिँ देखाउँदैछु हजुरहरूलाई। ल हेर्दै जानु होला कस्तो लाग्छ हजुरहरूलाई। बुटोल चाहिँ उता हो है साथीहरू, बुटोल भनेको चाहिँ त्यता हो, त्यो टाढा देखिएको छ नि हो, त्यो चाहिँ बुटोल हो है, बुटोल त्यता हो। उतातिरको चाहिँ यो बजार बुटोल बजार हो, त्यहाँ अलिअलि मात्रै देखिन्छ है। यो हाम्रोदेखि चाहिँ खासै यहाँ चाहिँ यो रुखहरूले छेक्ने ठुल्ठुला रुखहरू छन्, त्यसले गर्दाखेरि खासै देखिएको छैन। ल हेर्नुहोस् त्यस्तो छ, त्यतातिर पहाड छ। अनि गएर यतापट्टिको भाग चाहिँ यो सिद्ध बाबा, सिद्ध बाबा भनेको यतातिर हो साथीहरू। ल हेर्नुहोस्, ल टक्कसँग चाहिँ यसो हेर्दै जानु होला हजुरहरूले, कस्तो लाग्छ है त। यतातिर चाहिँ यस्तो छ। अनि उता माथिको त्यो डाँडामा चाहिँ बसन्तपुर भन्छ है साथीहरू, केबुल कार छ त्यतापट्टि भने। अनि यतापट्टिको अर्को यतापट्टिको डाँडामा फेरि नुवाकोट चाहिँ यतापट्टिको डाँडामा चाहिँ छ है साथीहरू। यतापट्टि चाहिँ नुवाकोट पर्छ है त। यो माथि देखिएको डाँडामा चाहिँ नुवाकोट छ साथीहरू, यस्तै छ। ल साथीहरू यसरी चाहिँ मैले देखाउँदैछु हजुरहरूलाई, हजुरहरूले हेर्न सक्नुहुन्छ, हेर्दै जानु होला है त साथीहरू। यस्तो छ धान रोपेर चाहिँ ल यता हरियाली भइसक्यो, यतातिरको चाहिँ सब हरियाली भइसकेको छ। उता पारिपट्टि त्यतातिर रोप्न बाँकी छ, अझै अलिअलि रोप्नु भएको छ है त साथीहरू। अब हाम्रो खेतमा पनि अब कस्तो छ म यसो देखाउँछु हजुरहरूलाई, यसो हेर्दै जानु होला कस्तो लाग्छ। अलिअलि हरियो हरियो भइसकेको छ है हाम्रो पनि। यतापट्टि हाम्रो खेतमा पनि धान अलिअलि र हरियो हरियो भइसकेको छ साथीहरू। पानी चाहिएको छ, पानी चाहिँ खासै आएको छैन अहिले यता बुटोलतिर चाहिँ साथीहरू, अब आउँछ होला। ल हेर्नुहोस् यहाँ यस्तो छ, पानी चाहिएको छ। पानी नआउँदाखेरि कुलोमा पनि पानी आएको छैन अहिले। हाम्रो त यहाँ योबाट चाहिँ यसरी एउटा भल्भ छ, मोटरबाट चाहिँ 6 इन्ची पाइपमा चाहिँ पानी गटटट्ट आउँछ। आउन त साथीहरू लगाउनु पर्यो भने सजिलै छ, त्यति गाह्रो चाहिँ छैन हामीलाई चाहिँ। त्यही कति तिर्नुपर्छ, बिजुलीको बिल चाहिँ तिर्नुपर्छ है त।
तर पानी चाहिँ यो मजाले चाहिँ आउँछ साथीहरू। हाम्रोमा चाहिँ यसबाट 6 इन्चे पाइपबाट गट्टा टट्ट पानी आयो भने त्यति गाह्रो छैन, तर कुलोमा भएसम्म चाहिँ किन गर्नु भन्नु पर्यो। अब यो पानीले खान्छ भनेर पानी काटेका छौँ हामीहरू। अब चाहिँ पानी चाहिँ काटेको छ। अब चाहिँ पानी बन्द गर्दा पनि हुन्छ जस्तो छ साथीहरू। यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, ट्र्याक्टरले मस्तसँग चाहिँ यहाँ काम गरिरहेको छ। ल हेर्नुहोस्, यो सुविधा छ है तराईमा चाहिँ यसरी ठुलो ट्र्याक्टरले चाहिँ मजाले जोत्छ सबै किसिमको चाहिँ। यसरी धान काट्न पनि मेसिनबाट नै काटिन्छ। यसले गर्दाखेरि त्यति गाह्रो चाहिँ छैन है साथीहरू तराईमा। तर अहिले धान रोप्ने मान्छे चाहिँ पाइँदैनन्। धान रोप्ने मान्छे पाइने मेसिन हुने हो भने धेरै सजिलो हुने थियो साथीहरू खेती गर्नलाई। ल हेर्नुहोस्, यसमा यो मान्छेले रोपेको हो यो चाहिँ। अझै हाम्रोमा चाहिँ यो मेसिन प्रयोग गरिएको छैन। खै मेसिन आएको छ कि छैन त्यो पनि मलाई चाहिँ थाहा भएन साथीहरू। ल हेर्नुहोस्, यस्तो छ। यतातिर पनि मैले सट्ट सबै देखाइदिएको छु, हेर्दै होला मजाले चाहिँ कस्तो छ है त। यतातिरको चाहिँ त्यो उतापट्टि हल्का घाम लागे जस्तो देखिएको भागमा चाहिँ अहिले त्यो तलपट्टि चाहिँ नयाँ गाउँ, अनि यता माथिपट्टि चाहिँ बेलबास झोलुङ्गे पुल यस्तो भन्छ भने उता अगाडिपट्टिको भागमा चाहिँ यो बुटोल हो है साथीहरू। यो हाम्रो पनि बुटोल नजिकै नै पर्छ। बुटोल उपमहानगरपालिका वडा नम्बर 14 हो है साथीहरू। हाम्रो पनि त्यति टाढा त होइन। ल साथीहरू हेर्दै जानु होला हजुरहरूले। यता अगाडि गइसकेपछि यतापट्टि चाहिँ त्यो टाढ उतापट्टिको भागमा चाहिँ सैना मैना नगरपालिका यस्तो के के पर्छ साथीहरू, यस्तो छ। ल हेर्दै जानु होला। ल साथीहरू हजुरहरूले चाहिँ यसो हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो ल हेर्नुहोस् त, यस्तो छ है। त्यो बुटोलको दृश्य हो, अलिअलि चाहिँ देखिएको छ त्यहाँ चाहिँ साथीहरू। ल हेर्नुहोस्, यस्तो छ है त्यो बुटोल बजार। ल हेर्नुहोस्, यो हाम्रोबाट चाहिँ अलिअलि चाहिँ देखिएको छ, ए घरहरूले चाहिँ छेकेको भएर साथीहरू। ल हेर्नुहोस् यहाँ यस्तो छ है। यतातिरको दृश्यहरू पनि म यसरी देखाउँदैछु। यो चाहिँ हाम्रो सर्र लाएर चट्टसँग चाहिँ हजुरहरूलाई यसो ल हेर्नुहोस्, यस्तो छ हाम्रो मेरो घरको वरिपरिको दृश्य चाहिँ यस्तो छ है साथीहरू। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। ल यसरी चाहिँ रोपाइँ हुँदैछ, यतापट्टि चाहिँ यस्तो छ है त साथीहरू। ल हेर्दै जानु होला हजुरहरूले, हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ है त। ल हेर्नुहोस्, यतापट्टि चाहिँ यस्ता हाम्रो त्यसरी चाहिँ त्यहाँ एउटा घर बन्दैछ, नयाँ घर। अनि उता उताको दृश्य पनि म यसो देखाउँदैछु है त हजुरहरूलाई। यस्तो पहाड छ है हाम्रो नजिकै चाहिँ, यस्तो खालको पहाड छ। ल हेर्नु साथीहरू, यसरी चाहिँ ल टक्कसँग चाहिँ म यसरी हजुरहरूलाई देखाउँदैछु। ल हेर्दै जानु होला है त। ल यस्तो छ हाम्रो चाहिँ छिमेकी दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ यस्तो छ यतापट्टि घर चाहिँ। ल हेर्नुहोस् साथीहरू, यतातिर यस्तो छ है त। ल यहाँ चाहिँ यस्तो छ यो घरहरू, यतापट्टि चाहिँ यस्ता घरहरू छन्, अलि उता पनि त्यस्तो छ है त। हाम्रो चाहिँ यस्तो ठाउँमा छ कि हाम्रो घर। ल हेर्नुहोस्, यो चाहिँ यो एउटा यो यस्तो खालको यो खेतहरू चाहिँ अहिले अब धान कति ठाउँमा चाहिँ धान रोपिसकेका छौँ भने कतै चाहिँ धान रोप्न बाँकी छ है। यो चाहिँ यो भागमा चाहिँ एकजना दाईको खेत हो। यहाँ चाहिँ धान रोपेका छैनौँ हामीहरू, उहाँहरूले रोप्नु भएको छैन। ल हेर्नुहोस् साथीहरू, त्यता पनि त्यहाँ पनि एउटा घर बन्दैछ। अनि उतापट्टिको दृश्य पनि हजुरहरूले देख्न सक्नुहुन्छ है त। ल यस्तो छ है त साथीहरू। ल यतापट्टि चाहिँ यस्तो छ, त्यहाँ एउटा टावर एनटिसीको टावर छ है त साथीहरू। अनि यतापट्टिको गाउँ चाहिँ त्यस्तो छ है, त्यतातिर नि घरहरू छन्। अनि गएर ल यो चाहिँ एउटा कम्पनी हो है साथीहरू, हाम्रो नजिकै चाहिँ एउटा कम्पनी छ यहाँ नजिकै चाहिँ। अलि माथिपट्टि पनि छन् कम्पनीहरू, फाटेफुट्टे चाहिँ कता कतै चाहिँ छन् भने यो पनि एउटा कम्पनी हो है।
ल साथीहरू, हजुरहरूले यति बेरसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ यो मेरो भिडियो भ्लग चाहिँ मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला साथीहरू भन्दै आजलाई चाहिँ हामीहरू यो भ्लगबाट चाहिँ बिदा हुन्छौँ। फेरि अर्को भ्लगमा भेटौँला है त साथीहरू।